हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक आकस्मिक जस्तो गरी आयोजना गरियो र मुख्यतः सरकारले आज दुईटा विषयमा अध्यादेश जारी गर्ने जो निर्णय गरेको थियो, अहिले बैठक बस्दा बस्दै हामीले थाहा पायौँ कि राष्ट्रपतिज्यूबाट त्यो अध्यादेश जारी पनि भइसकेको छ। त्यो अध्यादेशको विषय गम्भीर राजनीतिक महत्त्वको विषय भएकोले त्यसबारेमा यसअघि पार्टीमा कुनै छलफल नभएको अवस्थामा त्यसबारेमा छलफल गर्न यो सचिवालयको बैठक बस्यो। बैठकमा त्यसका सन्दर्भमा प्रधानमन्त्रीले सरकारको तर्फबाट यो अध्यादेशका बारेमा आफ्नो विषय प्रस्तुत गर्नुभयो भने सचिवालयका सबै कमरेडहरूले यो विषयमा गम्भीरतापूर्वक आफआफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। यो विषयलाई अत्यन्तै महत्त्वका साथ सबै पक्षबाट हेरेर छलफल बहस भएको छ र अहिले विभिन्न कोणबाट यसबारेमा छलफल भइरहेकै बेलामा राष्ट्रपतिज्यूबाट यो अध्यादेश जारी भइसकेको समेत सूचना प्राप्त भइसकेको अवस्थामा यसबारेमा भएको छलफल स्वाभाविक रूपमा अहिले त्यतिखेरको छलफलले नयाँ केही गर्ने स्थिति पनि रहेन र यो छलफल आफूलाई लागेका कोणबाट चाहिँ विभिन्न ढङ्गले विषयवस्तुहरू प्रस्तुत गर्ने, गम्भीरतापूर्वक राख्ने कुरा भयो र यस प्रकारका विषयहरू पार्टीमा छलफल गर्ने, सल्लाह गर्ने, राष्ट्रिय महत्त्वका विषयलाई आवश्यकता अनुसार गम्भीर विचारबाट निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष पार्टीले निकालेको छ र यस प्रकारका विषयहरूमा छलफल फेरि पनि हुँदै जान सक्छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले अन्तमा सरकारको तर्फबाट जारी गरिएको अध्यादेशलाई राष्ट्रपतिजीले जारी गरिसक्नु भएको सन्दर्भमा थप छलफल गर्नुपर्ने, छलफल अहिले गर्नुको त्यति औचित्य रहेन। जहाँसम्म पार्टीभित्र आन्तरिक छलफल हो यस्ता विषयमा हुनुपर्छ र यस प्रकारका विषयहरूमा, राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीमा विधिसम्मत छलफल गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षलाई उहाँले पनि अगाडि सार्नुभयो।
अध्यक्ष दाहालले के भन्नुभयो खास बैठकमा?
अनि सबैले आफआफ्नो कोणबाट छलफलका क्रममा विचारहरू प्रस्तुत गर्नुभएको छ। यो विषयको महत्त्व त यो विषयलाई लिएर आजै बैठक आयोजना गरिएको कारणले पनि प्रष्टै छ। त्यसकारणले यसको महत्त्वलाई केन्द्रबिन्दुमा राखेर सबै कमरेडहरूले विभिन्न कोणबाट विचार प्रस्तुत गर्नुभयो।
यो कतै
हजुर, यो कोरोना भाइरस विरुद्ध लड्नुपर्ने बेलामा यस्तो बेलामा किन ल्याउनु भएको रहेछ अध्यादेश? पीएमले के भन्नुभयो?
नेकपाको आन्तरिक राजनीतिप्रति नै लक्षित हो कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्।
होइन, विभिन्न कोणबाट छलफल भएका छन्, तर हाम्रो पार्टीको तर्फबाट सचिवालयको पनि निष्कर्ष म जोरदार रूपमा प्रश्न गर्न चाहन्छु। हाम्रो अगाडि अहिले दुईटा केन्द्रीय कार्यभारहरू छन्। सामान्यतः पार्टी एकतालाई मजबुत गर्ने र सरकारलाई सफल बनाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नुलाई सरकार सफलताको अर्थमा लिने, यो दुईटा कामलाई आम रूपमा पुरा गर्नुपर्ने अवस्थामा तत्काल भने विश्वव्यापी महामारी जो कोरोना भाइरसको सङ्क्रमणबाट पैदा भएको छ त्यसलाई नै मुख्य विषय बनाएर त्यसका विरुद्ध सिङ्गो राष्ट्रलाई एकताबद्ध भएर लैजानुपर्ने आजको आवश्यकतामा नै जोड दिएको छ।
यो अवस्थामा किन ल्याउनु भएको रहेछ? पीएमले के भन्नुभयो? किन ल्याउनु पर्ने आवश्यकता किन देखियो?
होइन, अहिले चाहिँ अब उहाँले त संवैधानिक परिषदको नियुक्तिहरू अड्किएको र अरू पनि त्यस्तै विषयहरू भएको कारणले यसलाई ठुलो रूपमा लिनु हुँदैन भनेर सरकारको तर्फबाट तर्क गर्नुभएको छ। तर जे होस् विभिन्न कोणबाट गम्भीर छलफल भएका छन्।
प्रधानमन्त्री राष्ट्रपति प्रधानमन्त्री गाडी
बोल्दैन नि क्या?
प्रधानमन्त्री त राष्ट्रपति हो, राष्ट्रपति कार्यालय हिँड्दो
प्रधानमन्त्री गाडी हो क्या त्यो? खै को बाहिर गएको हो?
गइसक्यो। अँ, गइसक्यो त।
प्रधानमन्त्रीको गाडी निस्क्यो?
गइ।